नेपाली संस्कृति बहुआयामिक छ। हरेक भन्ज्याङ काटेपछि छुट्टै संस्कार छ, बेग्लै लवज छ। धर्म, जात जाति, भूगोल र परिवेश अनुसारका संस्कृतिहरू छन्। तिनका आआफ्नै विश्वास र किंवदन्ती छन्। प्रकृति पूजक आदिवासी जनजातिका संस्कृतिहरू प्रकृति र मानव समाजको पारस्परिक सम्बन्धमा आधारित हुन्छन्। यस्तै मध्येको एक हो बागलुङको निसीखोलाको विशिष्ट मौलिक संस्कृति थाम राम। एक रिपोर्ट।
सयौं वर्ष पुरानो मानिने थाम राम निसीखोलाको विशिष्ट मौलिक संस्कृति हो। बागलुङको निसीखोला गाउँपालिका 6मा यति बेला यो संस्कृतिले रौनक छाएको छ। विशेष गरी साउने सङ्क्रान्ति पर्वसँग साइनो जोडिएको थामरामलाई स्थानीयले संरक्षणमा जोड दिएका छन्। स्थानीयको भाषामा थामको अर्थ तरुनी तन्नेरी हात समाएर नाचगान गर्ने, दौडिने र रामको अर्थ मेला भन्ने बुझिन्छ। हरेक वर्ष साउन सङ्क्रान्तिमा गाउँका युवा युवती जम्मा भएर लेकमा पुगेर फुल टिप्ने गर्छन्। गीत गाउँदै, नाच्दै र रमाइलो गर्दै फुल टिप्न लेक पुगेका उनीहरू साँझ गाउँ फर्किएर सङ्क्रान्ति मनाउने गर्छन्। भोलिपल्ट थाम डाँडामा जम्मा भएर तरुनी तन्नेरीलाई लेकबाट लिएको फुल लगाइदिने, नाचगान गर्ने र हात समातेर दौडिने गर्छन्। हात समाएर दौडिने संस्कृतिलाई स्थानीयले थाम खेल्ने भन्छन्। थाम खेल्नेमा युवा युवतीदेखि बुढाबुढीसम्म सहभागी हुन्छन्। यो संस्कृतिलाई नयाँ पुस्ताले पनि चासो दिएका छन्। यसरी थाम खेल्दा देवी देवता खुसी रहने धार्मिक मान्यता छ।
यसरी धुरीमा आउने, फुल टिपेर लग्ने, अनि चाहिँ बेलुका सङ्क्रान्ति मान्ने, अनि भोलिपल्ट चाहिँ थाममा गएर अब तरुनी तन्ड्यारीहरू भेट हुने, अनि अब तन्ड्यारीले तरुनीलाई टिका लगाइदिने, तरुनीले तन्ड्यारीलाई टिका लगाइदिने र फुलमाला बनाएर केटाले केटीलाई लगाइदिने, केटीले केटालाई लगाइदिने। त्यसपछि चाहिँ अब थाम खेल्ने र त्यहीँबाट माया प्रेम सुरुवात गरेर चिनो सातासात पनि गरेको मैलेसम्म थाहा पाएँ।
थाम राम युवा युवतीको जमघट हुने माध्यम समेत हो। यो संस्कृति द्वन्द्वकालमा हटेको थियो। विक्रम सम्वत 2057देखि रोकिएको संस्कृति स्थानीयले गत वर्षदेखि पुनः मनाउन थालेका हुन्। थामरामले वर्षौंदेखि टाढिएका प्रेमी प्रेमिका आफन्तलाई जमघट गराउने गर्छ। फुल टिप्ने, तरुनी तन्नेरीलाई लगाइदिने, नाचगान गर्ने र मनका वेदना पोख्ने गरिन्छ। स्थानीयले लेकमा गएर फुल टिप्ने र थाम खेल्दा देवी देवता खुसी हुन्छन् भन्ने मान्यता रहेको छ।
नयाँ पुस्ताहरू अब सिक्दैछन्, पुरानो हामीहरूले चाहिँ भुल्दै गएकोहरू चाहिँ हामी सुरुवात गर्दैछौँ। अनि नयाँ पुस्ताहरूले पनि अब सुरुवात सिक्दै गएको हुन्छ, बुझ्दै गएको हुन्छ। र यो हाम्रो चाहिँ पुरानो रीतिरिवाज, हाम्रो रीतिरिवाज यो चाहिँ हाम्रो देवताहरू चाहिँ उहाँको यो हाम्रो कुल पितृहरूलाई चाहिँ मानेर कुल पितृ देवी देउरालीहरूलाई मान्ने हाम्रो चलन, उनीहरूलाई खुसियाली बनाउनको लागि हामीले यो यसैमा रमाइलो हाँस्नु, खेल्नु, रङ्ग गर्नु, दौडिनु, फुलमाला लाएर खुसियाली मनाउनु, हाम्रो पितृहरूलाई देवी देउरालीहरूलाई खुसियाली बनाउनको लागि हामी महान चाड बनाएको।
थाम राम संस्कृति कहिलेदेखि मान्न सुरु भएको हो भन्ने यकिन नभए पनि बुढापाकाले बाइसे चौबिसे राजाका पालादेखि सुरु भएको हुन सक्ने आकलन गर्छन्। यहाँको रिग युवा क्लब थाम राम संस्कृतिको संरक्षणमा अग्रणी भूमिका खेल्दै आएको छ।